नमस्कार। शिक्षकहरूले प्रत्येक वर्ष शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र ठिक अघिल्लो शैक्षिक सत्रमा आफूले सम्पादन गरेका शैक्षिक जिम्मेवारी र कार्य प्रगतिको अभिलेखका लागि कार्य सम्पादन मूल्यांकन फाराम भर्नुपर्छ र यो फाराम भर्दा शिक्षकहरूबाट धेरै त्रुटिहरू हुने गरेका छन्। यसै सन्दर्भमा कासमू भर्दै गर्दा शिक्षकले ध्यान दिनुपर्ने अत्यन्तै महत्त्वपूर्ण 10वटा कुराहरूलाई समेटेर मैले आजको यो भिडियो तयार पारेको छु। भिडियो निकै नै उपयोगी छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। शिक्षकले कासमू फारम भर्दै गर्दा विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा त सही फारमको प्रयोग गर्नुपर्ने हुन्छ। शिक्षक सेवा आयोग नियमावलीको अनुसूची 1 अनुसारको फारम यो ढाँचामा चाहिँ कासमू भर्नुपर्छ। 2 पेज हुनुपर्छ र एउटै पानामा, दुईटै पेज एउटै पानामा भएको चाहिँ हुनुपर्छ। प्राथमिक तहको लागि निलो, निमाविका लागि हरियो र माविका लागि पहेँलो रङको फारम चाहिँ प्रयोग गर्नुपर्छ र अहिले चाहिँ कासमू फारम एक प्रति मात्रै भर्नुपर्छ भन्ने सूचना पनि आएको छ। त्यो कारणले गर्दा कासमू फारम एक प्रति मात्रै भर्नुपर्छ। र अर्को रहेको छ समयमै फारम दर्ता गर्नुपर्ने हुन्छ। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कासमू चाहिँ भरिसक्नुपर्ने हुन्छ। विद्यालयको मूल दर्ता किताबमा चाहिँ अनिवार्य दर्ता गर्नुपर्ने हुन्छ र प्रधानाध्यापकलाई त्यो बुझाउनु पर्ने हुन्छ। तर प्रधानाध्यापकले भने आफ्नो कासमू स्थानीय तहको शिक्षा हेर्ने प्रमुख समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब 2083 को शैक्षिक सत्र यो वैशाख 15 गतेदेखि सुरु हुने भएकोले अब यो वर्षको सन्दर्भमा चाहिँ 82 सालको कासमू दर्ता मिति चाहिँ 83 वैशाख 15 देखि जेठ 13 गते भित्रको हुनुपर्नेछ। 82 सालको चाहिँ 83 सालमा भरिन्छ र यसको दर्ता मिति चाहिँ 83 वैशाख 15 देखि जेठ 13 भित्रको चाहिँ हुनुपर्छ। यो सूचना चाहिँ आएको छ। त्यस्तै गरेर दर्ता प्रक्रिया चाहिँ सही गर्नुपर्छ। विद्यालयको मूल दर्ता किताबमा दर्ता गराउनुपर्छ, अन्यत्र दर्ता गराउने, छुट्टै दर्ता गराउने त्यो गर्नु हुँदैन। दर्ता नम्बर र मिति चाहिँ स्पष्ट लेख्नुपर्छ। सम्बन्धित शिक्षकको दस्तखतको मिति दर्ता मितिभन्दा अगाडिको हुनुपर्छ। यसलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्छ, किनकि पहिला फारम भरेर दस्तखत गरेर अनि मात्रै तपाईँले दर्ता गर्ने हो। त्यो कारणले गर्दा यसलाई ख्याल गर्नुहोला। र दर्ता भएपछि स्कुलबाट चाहिँ यो निस्सा अनिवार्य लिने र सुरक्षित राख्ने यो गर्नुपर्छ। निस्सा कस्तो हुन्छ भन्ने यसको तपाईँले नमुना पनि हेर्न सक्नुहुन्छ। म यहाँनिर यो जुन दर्ता भएपछिको निस्सा चाहिँ यहाँनिर देखाउँछु। यो नमुना अनुसूची 2 बमोजिमको यहाँनिर रहेको छ। शिक्षकको कार्य सम्पादन मूल्यांकन फारम दर्ता सम्बन्धी निस्सा यो चाहिँ विद्यालयले शिक्षकलाई दिन्छ दर्ता भइसकेपछि। अब यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र अब त्यस्तै गरेर यहाँनिर रहेको छ, अर्को रहेको छ सबै विवरण चाहिँ पुरा भर्नुपर्छ। अब कुनै पनि खण्ड खाली राख्नु हुँदैन। क ख ग घ चारवटा खण्ड हुन्छन्, त्यो मध्ये घ खण्ड चाहिँ भर्नु परेन, क ख ग चाहिँ राम्रो तरिकाले भर्नुपर्ने हुन्छ। दर्ता नम्बर र मितिमा केरमेट वा ओभरराइट गर्नु हुँदैन, टिपेक्सको प्रयोग गर्न पनि हुँदैन। आफ्नो नाम मात्र लेखेर नछोड्ने, यो धेरैले यो पनि गर्नुहुन्छ, यो गर्न हुँदैन। सबै विवरण स्पष्ट र सही भएको हुनुपर्छ। कासमू सिफारिस गर्ने, प्रमाणित गर्ने र सुपरिवेक्षण गर्ने प्रहले शिक्षक सङ्केत नम्बरसँगै आफ्नो तह र श्रेणी पनि अनिवार्य रूपमा खुलाउनु पर्ने हुन्छ, यो उल्लेख गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर 5 नम्बरमा रहेको छ यहाँनिर सही मिति र हस्ताक्षर। जहाँ जहाँ आवश्यक छ त्यहाँ हस्ताक्षर चाहिँ अनिवार्य गर्नुपर्छ। मिति पनि अनिवार्य राख्नुपर्छ। मिति तोकिएको समयभित्रकै हुनुपर्छ। अहिले चाहिँ वैशाख 15 गतेदेखि जेठ 13 गतेभित्रको मिति चाहिँ यहाँनिर भनिएको छ। त्यस्तै गरेर प्रमाण कागजात संलग्न गर्नुपर्छ। सिकाइ उपलब्धि सम्बन्धी कागजात, त्यस्तै गरेर एक्सन रिसर्च जुन कार्यमूलक अनुसन्धानको प्रतिवेदन हुन्छ त्यो पनि त्यो सँगै फारमसँगै संलग्न हुनुपर्छ। यो कसरी लेख्ने भन्ने सन्दर्भमा चाहिँ मैले भिडियो बनाइसकेको छु, त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले त्यो हेर्नुहोला। यसको नमुना मैले दिएको हुन्छु। त्यस्तै गरेर विशेष जिम्मेवारी को प्रमाण यो कागजात पनि प्रबाट प्रमाणित गराएर संलग्न गर्नुपर्छ। कार्यमूलक अनुसन्धान शिक्षकको चाहिँ प्रले र प्रको स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गरी फारमसाथ संलग्न गर्नुपर्छ। यो कासमू पनि यो जुन कार्यमूलक अनुसन्धान जुन हुन्छ यो चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तथ्यमा आधारित विवरण हुनु पर्यो। यो चाहिँ एकदम अनुमान वा मनगणन्ती विवरण चाहिँ राख्न हुँदैन। विद्यार्थीको नतिजा चाहिँ जिपिए, उत्तीर्ण प्रतिशत आदि चाहिँ ठ्याक्कै गणना गरेर चाहिँ राख्नुपर्ने हुन्छ। यसको तरिका चाहिँ म यहाँनिर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ उपलब्धि स्तर गणना गर्ने तरिका। विद्यार्थी छन् यहाँनिर 8जना, 8जना विद्यार्थीमा 6जना चाहिँ पास भए, 2जनाले एनजी ल्याए, 6जनाले ल्याएको चाहिँ कति भयो 16.4 भयो। अब 2जना एनजी आएको थिए, जति एनजी आएका छन् त्यति सङ्ख्या चाहिँ तपाईँले यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। 16.4 र 2 गर्दा 18.4 भयो। 18.4लाई जम्मा विद्यार्थी सङ्ख्या यहाँनिर 8 छ, 8ले भाग गर्दा 2.3 भयो। सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क भनेर जुन हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले लेख्न पर्यो। अब उत्तीर्ण प्रतिशत चाहिँ यहाँनिर निकाल्नु पर्ने हुन्छ। पास विद्यार्थी सङ्ख्यालाई जम्मा विद्यार्थी सङ्ख्याले भाग गरी 100ले गुणन गर्दाखेरि चाहिँ यो उत्तीर्ण प्रतिशत निस्किन्छ। अब अध्यापन गरे यो चाहिँ के भयो, अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत यो चाहिँ यहाँनिर निस्कियो। अब त्यस्तै गरेर भौगोलिक एकाइको चाहिँ औसत उत्तीर्ण प्रतिशत निकाल्नु पर्ने हुन्छ। बिएलईमा मानौँ गणित विषयमा पालिकाभरिबाट चाहिँ 1050 विद्यार्थी सम्मिलित भए, 1.6 जिपी वा सोभन्दा जिपी ल्याउने चाहिँ 753 735 भए, पास हुने 735 भए भने अब के गर्नु पर्ने, उत्तीर्ण विद्यार्थी सङ्ख्याले परीक्षामा सम्मिलित विद्यार्थी सङ्ख्यालाई भाग गरी 100ले गुणन गरियो। यो गर्दा कति आयो, 70 आयो। सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत के भयो, 70 भयो। अब के गर्न पर्यो, खण्ड यसअनुसार खण्ड क को च मा जुन हुन्छ एउटा सूत्र दिएको हुन्छ, फर्मुला दिएको हुन्छ, त्यसको छेउमा हामीले के लेख्न पर्यो, 75 इन्टु 3 यहाँ गुणन गर्दाखेरि यो फर्मुला त्यहाँ दिएको हुन्छ। 75 इन्टु 3 भयो, 75 भनेको यो भयो, इन्टु 3 राखियो, भागा 70, यो चाहिँ भौगोलिक इकाइ भयो, गर्दा बराबर 3.21 यो अङ्क चाहिँ हामीले राख्नु पर्यो। यो तरिकाले चाहिँ गणना गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ। र म चाहिँ यहाँनिर अगाडि बढ्छु। 7 नम्बर मैले भनिसकेँ र 8 नम्बरमा चाहिँ यहाँनिर गलत सुधार करेक्सन सन्दर्भमा चाहिँ तपाईँले दर्ता नम्बरमा मितिमा चाहिँ कहिले पनि क्रेमेट वा ओभरराइट नगर्नुहोला। आवश्यक परे दस्तखत गरेर मात्र सच्याउनुहोला। कहीँ त्यस्तो आवश्यक पऱ्यो भने त्यो सच्याएको ठाउँमा दस्तखत अनिवार्य गर्नु पर्यो। आफूले गर्नुपर्ने काम मात्रै गर्नु पर्यो, अरूको काम चाहिँ गरिदिन भएन। शिक्षकले आफ्नो अङ्क आफै नहाल्न पर्यो, धेरैले यो हाल्ने गरेको नि पाइएको छ। त्यस्तै गरेर सुपरिवेक्षकको काम पनि गर्न भएन। प्रसँग समान तह र श्रेणीको शिक्षक, प्रभन्दा माथिल्लो तह वा श्रेणीको शिक्षक, शिक्षकसँगै बढुवा प्रतिस्पर्धा गर्ने प्र र शिक्षक सङ्केत नम्बर नभएका प्रले कुनै पनि अवस्थामा सिफारिस गर्ने, प्रमाणित गर्ने, अङ्क दिने वा दस्तखत गर्ने गर्नु हुँदैन। यसलाई एकदमै ध्यान दिनु जरुरी छ। कासमू सिफारिस, प्रमाणित, सुपरिवेक्षण र पुनरावलोकन समिति सम्बन्धी जानकारी यो चाहिँ के के हुन्छ त म यहाँनिर यो देखाउँछु। अब यहाँतिर देख्न सक्नुहुन्छ सिफारिस गर्ने, प्रमाणित गर्ने, सुपरिवेक्षण र पुनरावलोकन समिति सम्बन्धी जानकारी भनिएको छ। विवरणमा सामान्यतया शिक्षकको हकमा के हुन्छ, शिक्षकको हकमा सिफारिस गर्ने प्रधानाध्यापक, अब प्रमाणित गर्ने चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, त्यस्तै गरेर सुपरिवेक्षकको हुन्छ कासमू फारम भर्ने शिक्षकभन्दा माथिल्लो तह वा श्रेणीको, माथिल्लो श्रेणीको वा माथिल्लो तह र श्रेणीको प्रधानाध्यापक माथिल्लो हुन पर्यो छ भने निजले, सो नभए स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले। सामान्यतया यही नै हो। तर कहिलेकाहीँ अब यहाँ धेरै जसो के हुन्छ भन्दाखेरि प्रधानाध्यापक र प्रधानाध्यापकले सिफारिस गर्न नमिल्ने शिक्षकको हकमा यो भएमा स्थानीय तहमा शिक्षा हेर्ने अधिकृत उपलब्ध भएमा सिफारिस गर्ने निजले, प्रमाणित गर्ने स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले। अब स्थानीय तहमा शिक्षा हेर्ने कर्मचारी एकजना मात्र उपलब्ध भएमा शिक्षा हेर्ने प्रमुखले सिफारिस गर्छ र शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ सुपरिवेक्षण चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले सुपरिवेक्षक रहन्छ। स्थानीय तहमा शिक्षा हेर्ने प्रमुख नभएमा इकाइ प्रमुखले सोही बेहोरा उल्लेख गरी सुपरिवेक्षणको काम समेत गर्नुपर्ने हुन्छ। यो सिफारिस गर्ने, प्रमाणित गर्ने र सुपरिवेक्षकसम्म सम्बन्धित जानकारी चाहिँ मैले यहाँनिर यो राखेँ। त्यस्तै गरेर यहाँनिर पुनरावलोकन समिति भन्ने छ। अब चाहिँ सम्बन्धित विद्यालयको प्रधानाध्यापक सुपरिवेक्षक भएको शिक्षकको हकमा चाहिँ के हुन्छ, शिक्षा हेर्ने प्रमुख सदस्य अनि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य, सम्बन्धित विद्यालयको प्रधानाध्यापक सदस्य रहन्छ। यदि प्रधानाध्यापक र प्रधानाध्यापक सुपरिवेक्षक नभएको शिक्षकको हकमा के हुन्छ, माथिको दुईजना चाहिँ सेम हुन्छन्, अन्तिम चाहिँ को हुन्छ भन्दाखेरि यहाँनिर सम्बन्धित विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष नै सदस्य भन्छ। यो 3 सदस्यीय पुनरावलोकन समिति चाहिँ रहने गर्दछ। अब त्यस्तै गरेर यहाँनिर यो कुराहरू यो 9 नम्बरको नि मैले यहाँनिर बताएँ र 10 नम्बरमा रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ प्राय हुने गल्तीहरू: ढिला फारम दर्ता गर्नु, हस्ताक्षर मिति छुटाउनु, प्रमाणित कागजात नजोड्नु, गलत तथ्य राख्नु, केरमेट वा ओभरराइड गर्नु, छुट्टै रजिस्टरमा दर्ता गर्नु अनि सिफारिस प्रमाणित गर्ने व्यक्तिले पुरा विवरण नलेख्ने, यो पनि छ। आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको स्थानमा विवरणहरू भर्नु, यो चाहिँ यो गलत, यो काम चाहिँ गर्नु हुँदैन। अब चाहिँ यहाँ के हुन्छ, कासमू फारम भनेको साधारण कागज चाहिँ होइन, शिक्षकको वृद्धि विकासका साथै विद्यालयको शैक्षिक उन्नतिसँग पनि जोडिएको महत्त्वपूर्ण दस्तावेज भएको हुनाले यसलाई तपाईँले हल्का रूपमा चाहिँ नलिनुहोला। अब यो कसरी भरिन्छ, यो भरेको नमुना चाहिँ म यहाँनिर देखाउँछु। कासमू भर्ने तरिका भनेको चाहिँ यसको नमुना, भरिएको नमुना चाहिँ म यहाँनिर प्रदर्शन गर्दछु। जस्तो यहाँनिर दुईवटा पेज हुन्छ, यो माविको लागि पहेँलो हुन्छ, यो माविको यहाँनिर देखाइएको छ। अब यो दुईटा पेज चाहिँ एउटै पानामा चाहिँ हुनुपर्ने हुन्छ, यस्तो खालको चाहिँ यहाँनिर रहेको छ। अब त्यस्तै गरेर यहाँनिर माथिपट्टि चाहिँ यो विवरणहरू यो तरिकाले चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। अब यहाँ खण्ड क भनेको छ अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि, यो खण्ड कमा चाहिँ यहाँनिर यसरी भरिन्छ। यसलाई तपाईँले हेर्नुहोला। यहाँनिर दस्तखत गर्ने ठाउँमा दस्तखत गर्नु पर्यो, मिति लेख्न पर्यो। दर्ता मिति र यो दस्तखत मितिमा चाहिँ यहाँनिर ध्यान दिनुहोला। त्यस्तै गरेर अर्को रहेको छ खण्ड ख, आफूले गरेको कार्यमूलक अनुसन्धान सम्बन्धी विवरण तपाईँले यसरी यहाँनिर लेखाउन सक्नुहुनेछ। त्यस्तै गरेर विशेष जिम्मेवारीको कुरा हुन्छ चाहिँ यो खण्ड गमा यी कुराहरू चाहिँ यहाँनिर रहेका छन्, यसमा तपाईँले भर्नुपर्ने हुन्छ। विशेष जिम्मेवारीको जस्तै अतिरिक्त क्रियाकलाप संयोजक हो भने चाहिँ कहिलेदेखि कहिलेसम्म यो यहाँनिर राख्नुपर्ने हुन्छ खण्ड गमा। अब यो खण्ड घ चाहिँ यहाँनिर शिक्षकले भर्नु पर्दैन, यो समितिको मूल्याङ्कन विवरणमा आधारित हुन्छ। र कासमू भर्दै गर्दा धेरै खाले त्रुटिहरू हुन सक्छन्, ती कुराहरू चाहिँ तपाईँले निराकरण गर्नको लागि यी कुराहरूमा ध्यान दिनुपर्छ भनेर मैले 10वटा महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ बताएँ। यी कुराहरूलाई ध्यान दिनुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो भिडियोलाई लाइक गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। कार्यमूलक अनुसन्धान कसरी लेख्ने, कासमू कसरी भर्ने लगायतका थुप्रै विद्यालयसँग सम्बन्धित, शिक्षकसँग सम्बन्धित अनेकौँ भिडियोहरू यो च्यानलमा रहेका छन्। ती भिडियोहरू हेर्नुभएको छैन भने तपाईँले हेर्नुहोला। सबैको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यस्तै एक्सेल कोर्स अनि एमएस वर्ड कोर्स तपाईँले चाहिँ सित्तैमा प्राप्त गर्न चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा लिङ्क छ, ती भिडियोहरू तपाईँले हेर्नुहोला। फेरि अर्को यस्तै नयाँ भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।